नयाँ सरकार परिवर्तन भएसँगै हालको गृहमन्त्रीको पहिलो निर्णय सिमलताल बस दुर्घटनाबारे अध्ययन गर्ने। गृहमन्त्री रमेश लेखकले सिमलताल बस दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन गरेका छन्। सोमबार मन्त्री नियुक्त भए रिजालले पदभार ग्रहण गर्दै महासचिव छवि रिजालको नेतृत्वमा कार्यदल बनाउने निर्णय हस्ताक्षर गरेका हुन्। कार्यदलमा 3 सुरक्षा निकायका 3 जना, भौतिक मन्त्रालयका 1 जना र महासचिव रिजाल गरी 5 जना छन्। कार्यदललाई 10 दिनको समय दिइएको छ। नारायणगढ–मुग्लिन सडकखण्ड अन्तर्गत सिमलतालमा गत शुक्रबार बिहान करिब 3:30 बजे खसेको पहिरोले दुईवटा बसलाई सोरेर त्रिशूली नदीमा खसालेको थियो। सोही दिन बिहानदेखि ती बस र बसमा सवार करिब 65 जना यात्रुको खोजी कार्य जारी राखिएको छ। हालसम्म 19 जनाको मात्र शव भेटिएको छ भने अन्य यात्रु र बस भने भेटिएको छैन।